खासमा नेपाली युवा बिपिन जोशीको वास्तवमै अवस्था चाहिँ के छ त? आज बिहानैदेखि नेपालका सञ्चार माध्यमहरूमा बिपिन जोशी जीवित नरहेको भनेर खबर आएको छ। तर यसै बीचमा हामीले अमेरिकामा रहनुभएकी बिपिनकी बहिनी पुष्पा जोशीसँग सिधै कुरा गरेका छौँ।
सरासर फेक न्युज हो। अनि अहिले चाहिँ 20 जनालाई छोड्नु भएको छ दादा। त्यसमा आएको, त्यसमा नाम छ नि दादाको। दादा चाहिँ अननोन कन्डिसनमा छ अहिले। उसको डेथ पनि कन्सिडर भएको छैन। अनि उसको डेथ पनि कन्सिडर भएको छैन भने चाहिँ हामी कसरी ऊ डेथ भएको छ भनेर भन्न सक्छौँ यो?
र पुष्पा जोशीलाई आज इजरायली सैनिक अधिकारीहरूले सम्पर्क पनि गरेको थियो। नेपाली राजदूतावासका अधिकारीहरू पनि त्यहाँ पुग्नु भएको थियो। बैठकमा ठ्याक्कै के भएको थियो, इजरायली सेनाले के भनेको हो, सुन्नुहोस् पुष्पाकै मुखबाट।
आइडिएफले बिपिन जोशीको सिचुएसन अननोन छ, अहिलेसम्म उसको डेथ पनि कन्सिडर भएको छैन भनेर भनेको हो।
बिपिन केका लागि इजरायल पुगेका थिए र उनी कसरी हमासको कब्जामा परे? अक्टोबर 2023 को घटनामा मृत्यु हुने सबै नेपाली सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायमा अध्ययनका क्रममा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विद्यार्थी थिए। कञ्चनपुरका बिपिन जोशी गाजाको सिमाना नजिकै एउटा कृषि फार्ममा कार्यरत थिए। कृषि फार्ममा कार्यरत 17 जना नेपाली विद्यार्थी मध्ये 10 जनाको हमासको आक्रमणमा परेर मृत्यु भएको थियो। बिपिन जोशीसँग एउटै फार्ममा कार्यरत रहेका र उद्धार गरेर नेपाल फर्काइएका विद्यार्थीहरूले उनले हमासको प्रहार गरेको ग्रेनेड फालेर आफूलाई बचाएको बताएका थिए। तर पछि उनलाई हमास लडाकुले लगेको ती विद्यार्थीहरूले सञ्चार माध्यमलाई बताएका थिए। केही साता अघि हमासले तस्बिरसहित सार्वजनिक गरेको एउटा सूचीमा उक्त लडाकु समूहले जोशीको नाम पहिलो पटक समावेश गरेको थियो, तर उनको अवस्था खुलाइएको थिएन। गत वर्ष इजरायली सेनाले फेला पारेको एउटा भिडियो फुटेजमा जोशीलाई गाजा स्थित एउटा अस्पतालभित्र लग्दै गरिएको देखिएको थियो। उक्त भिडियो नोभेम्बर 2023 को थियो। हमासले खिचेको र आइडिएफले फेला पारेर परिवारजनलाई उपलब्ध गराएको अर्को भिडियोमा जोशीले आफ्नो परिचय दिएका छन्। हमास र इजरायलले संघर्ष विराम गर्ने तयारी गरेपछि जोशी परिवारले उनी जीवित रहेको प्रमाण भन्दै उक्त भिडियो सार्वजनिक गरेको थियो। हमासले पहिलो चरणमा 7 बन्धकलाई उत्तरी गाजाबाट र दोस्रो चरणमा 13 जनालाई दक्षिणी गाजाबाट मुक्त गरेको थियो। तर हमासको कब्जामा रहेका नेपाली विद्यार्थी बिपिन जोशीको मृत्यु भएको हमासले नै पुष्टि गरेको छ। हमासले विज्ञप्ति जारी गर्दै सशस्त्र शाखा कसम ब्रिगेड्सले मृतक बन्दीहरू गाई इलेजु, योसी साराबी, बिपिन जोशी र ड्यानियल पेरेजको रूपमा पहिचान गरेको। अल कसम ब्रिगेड्सले सोमबार 4 इजरायली बन्दीको शव हस्तान्तरण गर्ने घोषणा गरेको छ।
आगन अनि साथीभाइ दर्शक नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा,
हाम्रो नेपालमा,
मेरो प्यारो नेपालमा।
बिपिन जोशीले अगाडि देखिएको ग्रेनाइट बमलाई हातले फालेर बचाउनु भयो नेपाली।
उसले हातले फाल्यो, तर उसलाई चाहिँ थाइल्यान्डसँगै त्यो हमासले लगेछ। अब ऊ सेफ कन्डिसनमा छ कि छैन थाहा छैन। ऊ चाहिँ रियल हिरो हो होइन, किन भन्दाखेरि उसको रुममा दुईटा ग्रेनाइट फालेको थियो, उसले चाहिँ आफ्नो हातले एउटा ग्रेनाइट बाहिर फाल्या हो। त्यसले गर्दाखेरि नत्र 17 जना उति बेलै के हुन्थ्यो थाहा छैन। उसले गर्दा चाहिँ अहिले चारजना 6 जना बचेछन् त्यो।
बिपिन जोशीलाई हमास समूहले अलुमेम किबुट्जबाट असोज 30, 2080मा अपहरण गरेको थियो। नेपाली जनतालाई आश थियो कि हमासको 20 जना जीवित हस्टेजेस मध्ये बिपिन जोशी पनि एक रहनेछ भनेर, तर आज त्यो आशको किरण निभेको महसुस हुँदैछ। हमासको कब्जामा रहेका बिपिन जोशी जीवित नरहेको इजरायलले जानकारी दिएको छ। इजरायली अधिकारीले परिवारलाई सम्पर्क गरेर बिपिन जोशी जीवित नभएको जानकारी दिएका छन्। आज इजरायली प्रधानमन्त्री कार्यालयका अधिकारी र इजरायली सेनाका कमान्डरले अमेरिकामा रहेका आमा र बहिनी तथा नेपालमा रहेका आफन्त किशोर जोशी, नेपाल इजरायल एम्बेसेडर धनप्रसाद पण्डित सबैलाई भिडियो कन्फरेन्स मार्फत यो दुखद समाचारको जानकारी दिएका छन्। आइडिएफ इजरायली डिफेन्स फोर्सले बिपिनको शव परिवारलाई बुझाउने र बिपिन कसरी मारिए त यसको पनि इन्फर्मेसन दिने प्रयास हुनेछ भनेर बताएका छन्। बिपिन जोशी learn and earn program अन्तर्गत इजरायलमा पढ्न गएका थिए। जोशी लगायत अरू 16 नेपाली अलुमिन किबुज भन्ने ठाउँमा काम पनि गर्थे। तर हमासको 2080 असोज 23मा भएको आक्रमणमा धेरैको ज्यान गएको थियो, जसमध्ये 10 नेपालीले आफ्नो ज्यान गुमाए भने 5 जना घाइते भएका थिए र बिपिन जोशीलाई चाहिँ हमासले हस्टेज बनाएर आफ्नो अड्डामा लिएर गएका थिए। 2 वर्षपछि आज रिलिज हुने हस्टेजेसहरूमध्ये बिपिनको नाम नहुँदा बिपिन जीवित नरहेको जानकारी आए पनि बिपिनको दाई किशोर जोशीले आफू इजरायली अफिसियल्सहरूसँग सम्पर्कमा रहेको हुँदा बिपिन सकुशल घर फर्किने अझै आश रहेको पनि बताएका छन्। हामी पनि चाहन्छौँ केही चमत्कार होस् र बिपिन जोशी जीवित भएको समाचार सुन्न पाऊँ। Hope and prayers.
इजरायलमा हमासद्वारा नियन्त्रणमा रहेका 20 जना बन्दीहरू मुक्त। अब कुनै पनि जीवित बन्दी नरहेको इजरायली सेना आइडिएफको घोषणा। इजरायली सेनाले हमासको नियन्त्रणमा रहेका 20 जना बन्दीहरूलाई आज मुक्त गरेपछि अब बाँकी कुनै पनि इजरायली नागरिक जीवित अवस्थामा युद्धबन्दी नरहेको औपचारिक रूपमा जनाएको छ। ती मुक्त गरिएका व्यक्तिहरूको सूचीमा नेपाली युवक बिपिन जोशीको नाम भने समावेश छैन। अहिले बिपिन जोशीको आश न्यून देखिए पनि ठोस जानकारी नआएसम्म हामीले आशा गरौं बिपिन जोशी छिट्टै फर्किनेछन् भनेर।
ट्रम्पको मध्यस्थकर्तामा भएको सहमति अनुसार हमासले बन्धक बनाएका इजरायलीहरूलाई छोड्न सुरु गरिसकेको छ।
Bipin Joshi dead?
यस भिडियोमा देख्न सक्नुहुन्छ, इजरायलले ती बन्धकहरूलाई आफ्नो भूमिमा लगिरहेको देखिन्छ। तथापि हाम्रो नेपाली बिपिन जोशी जीवित रहेको भनी कुनै तथ्य फेला परेको छैन र इजरायली डिफेन्स फोर्स आइडिएफले इजरायल स्थित नेपाली राजदूतावासमा सम्पर्क गरेर बिपिन जोशी जीवित नरहेको भनी सूचना दिएको छ। त्यही पनि सास रहन्जेल आश रहन्छ। हामी अझ पनि आशमै छौँ कि यी बन्धकहरूमा एउटा जीवित व्यक्ति बिपिन जोशी पनि हुनेछन् भन्ने कुरा।
हमासलाई त म यति रिस उठिरहेको, तिनीहरू त मरिजाओस् अहिले नै, मलाई त्यति रिस उठिरहेको क्या, निशब्दै भएँ क्या, निशब्दै भएँ। ल यतिजना नेपालीहरूले गरेको प्रे खेर गयो। He is no more. हामीले उहाँलाई अब कहिले देख्न पाउँदैनौँ, भगवान्को प्यारो भइसकेपछि। सरी है, हजुरको आत्माले शान्ति पाओस्। कति तडप्यो होला, कति तडप्यो होला, त्यो हमासले कस्तो अवस्थामा राखेको थियो होला है, कति फ्यामिलीको याद आयो होला, आफ्नो शरीरलाई कति दुख्यो होला, शरीरभन्दा नि मन कति दुखेको थियो होला, कति भारी भएको थियो होला उहाँलाई। म इमेजिन गर्न सक्दिनँ, यो शब्दमा बयान गर्न सक्ने चिज पनि होइन, तर जे होस् हामीले चाहिँ हारीमै भन्नुपर्छ क्या। एउटा फ्यामिलीको मात्रै हार होइन है, हजुरहरूलाई कतिलाई यस्तो लाग्ला, यो एउटा मात्रै फ्यामिलीको हार होइन, यो देशको हार हो। हाम्रो नेपाल हार्यो क्या, हाम्रो नेपाल विश्व सामु हार्यो। ल यही नै हो रियालिटी, यही नै हो। यो सरकारलाई दोष दिए पनि यो सरकार जिम्मेवारी चाहिँ छ यो चिजमा।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।